ल, इन्टरभ्यू दिनु न।
मैले होइन स्टार्ट गरेको। नमस्कार, म बिना थापा मगर पनि भनेको छु कि नायक नायकै देखाउनु जस्तो के भयो?
धन्नै। अन्त्य हुँदैन, दिनको सुरुवात पनि हुँदैन।
सुरुवात भात, भात is love बा। Hello everyone, good morning, welcome and welcome back to my channel. And आज चाहिँ कुन दिन हो? आज वेन्सडे। अनि त्यसपछि हामी चाहिँ बिहान बिहानै भ्लग स्टार्ट गरौँ आज भनेर काठमाडौँ स्पेसल भ्लग स्टार्ट गर्नु लाग्यो। काठमाडौँ चाहिँ खास घुम्न आएको भए होइन, काममा आएको, काम काम अब फेरि जाने नै हो हुन चाहिँ। बिहान बिहान साथी चाहिँ यस्तो हुन्छ फेरि।
नेट गयो।
मोय मोय भयो साथीको त्यहाँ।
ए, सुरु हुने चाहिँ त्यो कस्तो
पिकमा पुगेको थियो कलेज, मोय मोय भइहाल्यो नि।
अब यहाँ यस्तो खतरा हुन लाग्यो।
ला ला ला, इन्तुजिया।
नेट।
मोय मोय।
लो।
मोय मोय।
हुन्छ।
बिग बसमा यति डुबेको छ साथी, she can't hear anything.
ए।
कस्तो मोय मोय भइरहेको अहिले झन्। है साथीको बर्थडे आज हो कि भोलि पनि थाहा पाइनँ होइन। अनि फोन त गरेँ मैले, अरू अरू कुरा गरेँ, तर त्यो त अब सोध्न नि कसरी सोध्नु, भन्नु नि के भन्नु भयो कि आफै कहाँ परिरहेको छ अहिले। मैले साथीलाई रेडी हुनु भनेको अघिदेखि हो। म चाहिँ बिहान 7 बजीदेखि रेडी भएको, यता चाहिँ भ्याइएकै छैन फेरि बिजी। 10:30 भइसक्यो, छिटो गर्नु, टाइममा जाने, लाइनमा बस्ने भनेको खै त 2 बजीभन्दा अगाडि पनि झन् जाला जस्तै छैन। गएर 2 बजे रिसिभ गरेर आउनुपर्छ।
त्यहाँनिर हुनुहुन्छ, भाग्नुभयो।
मोय मोय।
ऊ त खतरा भ्लगर हो नि।
एकदम, एकदम।
डेन्जर। एक दुईजना होला, सब्सक्राइबर कति धेरै छ, ल सबैजना फलो गरिदिनु।
फलो गर्नु।
नि।
सब्सक्राइबर धेरै छ, फलो गरिदिनु हो क्या?
अझै धेरै।
हुन्छ सब्सक्राइबर।
त्यहाँनिर ऐनामा चाहिँ हामी दुईजना।
All set to go to receive license. 2 बजी आऊ भनेको, अनि हामी चाहिँ अहिले जानु आँटेको। फर्स्ट गयो भने फर्स्ट पालो आउँछ भनेर जानु लागेको फेरि। अन्त हामी चाहिँ रेडी भएर एउटा ट्याक्सी बुक गरेर चाहिँ एनएचपिसीको लागि बाँसबारी चाहिँ जाँदैछौँ। अनि जाँदाखेरि चाहिँ बाटोमा अब के गर्ने त, यत्तिकै बस्दा त्यस्तो त्यो कस्तो मतवाला जस्तो भयो कि, अनि त्यसपछि भ्लग बनाउनु पऱ्यो भनेर त्यसै बनाउँदै हिँडेको थियौँ। अनि यताउता हेऱ्यो, अनि त्यो भिडभाड, त्यहाँ जाम, यो सबै देखेर चाहिँ नि हामीले सोच्यौँ कि धन्न हामी चाहिँ चितवनमा बस्छौँ है, यहाँ त कति झ्याउने, यो सबै देखेर बसेको भए त लास्टै गाह्रो हुने रहेछ, हामीलाई त अब बानी छैन नि त्यस्तो भिडभाडहरू देख्ने भन्ने कुरा गरिरहेको थियौँ। अनि त्यस पछाडि मैले चाहिँ खास पहिला पनि काठमाडौँ बसिसकेको भएर सुरु सुरुमा यस्तो हुन्छ नि, पछि बस्दा बस्दै चाहिँ बानी पर्छ भनेर कुरा गर्दै गर्दै गयौँ होइन। अनि गइसके पछाडि चाहिँ एनएचपिसी पुग्यौँ। पुगेर पनि त्यहाँ सोध्यौँ अफिसमा, अनि सोधेको त 2 बजे मात्रै हो, त्यसपछि मात्रै आउनु न भनेर फिर्ता पठाइदिनु भयो कि हामीलाई त केही पनि दिनु भएन। अनि के गर्ने त अब, टाइम पास त गर्नु पऱ्यो। साथीलाई चाहिँ खास भेट्ने चाहिँ भनेको थियौँ, तर ऊ आइसकेको थिएन नि त, उसलाई टाइम लाग्ने भएको भएर चाहिँ हामी एकछिन बरु त्यहाँदेखि हिँड्दै हिँड्दै जाउँ अगाडिसम्म, कस्तो छ हेरौँ ठाउँ भनेर हेर्दै हिँडेको थियौँ।
थापा मगर यहाँ।
ल, इन्टरभ्यू दिनु न।
इन्टरभ्यू।
मैले होइन स्टार्ट गरेको। नमस्कार, म बिना थापा मगर पनि भनेको छु कि नायक नायकै देखाउनु जस्तो के भयो? खै त बोलेको।
कसलाई ठोक्छु अनि फेरि।
अब अस्ट्रेलिया जान नसके नि अस्ट्रेलियन एम्बेसीको गेट अगाडि भनौँ न बाहिरपट्टि पुगेर भयो नि खुसी भएर आएँ म चाहिँ। अनि अब त्यत्रो अगाडि पुगिसकेछौँ कि हिँड्दा हिँड्दै हामी चाहिँ। अनि त्यसपछि चाहिँ अब धेरै अगाडि आए जस्तो छ, अब पछाडि नै फर्क्यौँ बरु, साथी पनि आउँदैछ अरे, बरु त्यही क्याफेमा गएर वेट गरौँ, अनि के के अर्डर दिने अर्डर गर्दै गरौँला नि भनेर अनि म र साथी चाहिँ फर्कियौँ त्यहाँदेखि। Here we come. अहिले चाहिँ 11 कति भयो? 15, ए नियरली 12 नै भयो भनौँ न। अनि यति बेला चाहिँ हामी कहाँ छौँ? बाँसबारी आएर केक खाने दिइहाल्ला नि त ल आज पनि भनेर आएको त 2 बज्नै पर्छ भन्नुभयो। फेरि वेटिङ वेटिङ वेटिङ, कहाँ चाहिँ वेट गर्ने भन्दा यहाँ। साथी पनि आइसकेको थियो होइन। अनि त्यसपछि चाहिँ हामीले के के अर्डर गरेको थियौँ त्यो सबै चाहिँ मगाएर अनि उसलाई बर्थडे विस गऱ्यौँ। एकैछिन भयो नि उसको बर्थडे सेलिब्रेट गऱ्यौँ भनौँ न, धेरै टाइम थिएन नि त हामीसँग।
तिमीले भन्नु हो, कस्तो तपाईँ भन्दै हुनुहुन्छ।
Happy birthday to, happy birthday भन न त्यहाँ।
मैले भनिसकेको Thank you.
Happy birthday to you, happy birthday, happy birthday. चक्कु पनि पाइन्छ अब त उयो चम्चाले उयोले गरे नि हुन्छ।
चक्कु चाहिँ मेरो यहाँ छ क्युट छ,
ए छ ल।
क्युट के क्युट छ। खान्थ्यो फर्स्ट त तिमीलाई होला नि त।
Happy birthday to you भन न।
Thank you. अब ह्याप्पिएस्ट दिन आउनुपर्छ एकदम धेरै है बोनस आयो।
आउँदैछ।
Thank you. यस्तो बिजी सेड्युलमा नि।
अनि केक कट गरिसके पछाडि चाहिँ एकछिन अब हामी कुरा गऱ्यौँ होइन, के के कुरा छ अब त्यो अब यस्तै हो क्या, फेरि जहिले भेट्यो पनि यतिकै कुरा सकिँदै सकिन्न, एकदम के के सुनाउनुपर्छ एकअर्कालाई। अनि त्यस्तै हो, कुरा गऱ्यौँ। अनि गेममा कुरा गर्दा गर्दै उता एनएचपिसी जाने टाइम नै भएको थियो। अनि गएर त्यहाँदेखि रिसिभ गरेर लाइसेन्स रिसिभ गरेर फर्कियौँ।
मम्मी आइगयो भने यता चाहिँ फेरि हानी गएर लौ न, लौ न।
फाइनली सबै काम सकेर अब चाहिँ घर जानु लागेको।
जाउँ न।
अनि साथी चाहिँ यहाँ फेरि के भयो, फेरि एउटा स्टोरी हालिहाल्ने हो। स्टोरी चाहिँ कहाँ कहीँ गर्नुपर्ने हुन्छ। भोलिदेखि स्टप होला, अनि आज चाहिँ नन स्टप।
ल गाइस, यहाँ आइपुग्यो हामी, यहाँ आइपुग्यो, यहाँ बिना रानी यहाँ छे, बिना बिना।
म हुँदै आयो। भ्लगर केटी चक्कर लगाइसक्यो। त्यो कस्तो राम्रो उयो हालेको छ त्यो डिजाइन होइन।
यता छ, यो छ। अब हाम्रो यता जाँदैछौँ।
हामी चाहिँ अहिले यो त जिरो त जस्तै नराम्रो देखियो। अनि होइन, फ्ल्यास त अन गर्नै पर्छ, नत्र राम्रो आउँदैन होला। Let's try. And finally अहिले चाहिँ हामी कुरिन्टार आइसक्यौँ।
Finally finally guys, finally.
घर छ अब कति उसको टाइममा। यहाँ खाना खाने हो कि खाजा खाने हो भन्दै बसेँ खाने दाजुहरूले पनि।
मेरो म त जहाँ गएँ नि के हो, भातै भएछ यार।
साथीलाई चाहिँ भात खाने बानी लागेर हेर नि भए।
भात बिना मेरो दिन पनि अन्त्य हुँदैन, दिनको सुरुवात पनि हुँदैन।
सुरुवात भात, भात is love बा, लभ होइन लभ बा।
दाल भात, के अरे दाल भात के भन्छ नि एउटा पावर 24 our त्यस्तै भएर
पावर 24 our. ए साथीले त्यो कुरालाई एकदम ऊ नै गरेको छ, के भन्छ,
मेरो के अरे के भन्छ नेसनल एन्थेम जस्तै हो मेरो आफ्नै Self anthem.
एन्थम। यस, स्पेस चाहिँ यस्तो राम्रो रहेछ यहाँनिर। उठ्न झ्याउला है, यसरी नै यो गर्ने। कस्तो राम्रो कुल स्पेस भनौँ न, यतिको त मजा लाग्दो हो यहाँ।
अझ बाहिर लाइटिङहरू त यस्तो राम्रो देखेछ है, घरदेखि जस्तो। मै मै नहोस्। खास यो चाहिँ यो इभीहरूको चार्जिङ स्टेसन रहेछ यहाँ, त्यही भएर चाहिँ यहाँ खाना खानु रोक्नु भएको रे। हस्।
फाइनली म चाहिँ खास राति 10:30 बजे है, अनि त्यति बेला त मलाई भएन नि त भ्लग स्लग एन्ड गर्ने, छोडिदिएँ त्यतै। अनि आएर यस्तो थकाइ लागेको थियो, अनि मस्त सुतेँ। अब यो चाहिँ नेक्स्ट डे हो एन्ड चाहिँ यो भ्लगलाई एन्ड गर्नुपर्ने हुन्छ। So thanks for watching. Do not forget to like, share and subscribe.